स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले निर्वाचन प्रहरीका लागि भर्ना खुलायो। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 1,33,980 जना निर्वाचन प्रहरी माग। भर्नाका लागि यही पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्म दरखास्त दिन सकिने। जिल्ला प्रहरी परिसरहरू काठमाडौँ, भक्तपुर र ललितपुर र सबै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिने। काठमाडौँको जर्सिङ पौवा साँखु सडक खण्डमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। 33 जना घाइतेको उपचार जारी। बा 4 ख 8788 नम्बरको बस बुधबार साँझ दुर्घटना हुँदा 3 महिला र 2 पुरुषको मृत्यु। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेद्वारको विरोधमा उजुरी दिन सक्ने कार्यतालिका। निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम बमोजिम आज उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने। बुधबार सातवटै प्रदेश राजधानीमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता। निर्वाचन आयोगद्वारा चुनावी आचार संहितामा सञ्चार सम्बन्धी नयाँ बुँदा थप। चुनाव प्रचार प्रसार निषेध अवधिमा कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने। कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने व्यवस्था थप गरेको जानकारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास महाराजगञ्जमा नेता शेखर कोइराला र सभापति देउवा बीच वार्ता। भेटमा नेता कोइरालाद्वारा पार्टीभित्र देखिएको विवाद समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन पहल कदमी लिन आग्रह। विशेष महाधिवेशन पार्टी फुटाउन नभई मूर्छा परेको काङ्ग्रेसलाई ऊर्जा दिन भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विधानअनुसार विशेष महाधिवेशन माग गरेको साथीहरूको मागप्रति दुवै महामन्त्री प्रतिबद्ध रहेको स्पष्टोक्ति। देशभर पश्चिम वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हाल कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा। तराई भूभागका केही स्थानहरूमा हुस्सु। पोखरा महानगरपालिकाले फोहोर प्रशोधन केन्द्र निर्माणका लागि 70 रोपनी जग्गा एक महिनाभित्र उपलब्ध गराउन असफल। स्थानीयसँगको विवाद र जग्गाको मूल्याङ्कन नमिल्दा सम्झौता रद्द हुने सम्भावना बढ्दै। प्रशोधन केन्द्र निर्माण नहुँदा पोखरामा फोहोर व्यवस्थापन समस्या विकराल बन्न सक्ने। नेपाल विद्युत प्राधिकरणले सरकारको निर्णय बमोजिम गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका शहीदहरूको परिवारका सदस्यलाई रोजगारी दिने निर्णय। निवेदकको यकिन गरी पाएक पर्ने प्राधिकरणको कार्यालयमा शैक्षिक योग्यताका आधारमा बढीमा 3 तहसम्मको पदमा करार नियुक्त गर्ने निर्णय भएको जानकारी। सरकारद्वारा विद्युतीय व्यापारको वित्तीय कारोबारलाई सुरक्षित बनाउन नयाँ निर्देशिका जारी। निर्देशिकामा ई-कमर्स प्लेटफर्महरूलाई प्रयोगकर्ता डेटा सुरक्षित राख्न र भुक्तानी असफल भए 7 दिनभित्र ग्राहकलाई रिफन्ड गर्नुपर्ने व्यवस्था। नयाँ नियमअनुसार ई-कमर्स व्यवसायहरूले अनिवार्य रूपमा सूचीकरण गराउनुपर्ने र अनुचित व्यापार गर्नेलाई जरिवाना र कैद सजाय हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा 35वटा गैर संयुक्त राष्ट्रसङ्घीय संस्था र 31वटा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित निकायहरूबाट बाहिरिने घोषणा गर्दै त्यस सम्बन्धी आदेशमा हस्ताक्षर। ती संस्थाहरू अमेरिकी राष्ट्रिय हित विपरीत सञ्चालन भइरहेको ठहर।